आज नेपालले जेनजी पुस्ताको आन्दोलनमा शहीद भएकाहरूको शोकमा राष्ट्रिय दिवस मनायो। तर हामीलाई जेनजी पुस्ताको आन्दोलनले जे उपलब्धि खोजेको थियो ती पुरा भए कि भएनन् भनेर सोच्ने फुर्सद छ? के त्यो दुई दिने आन्दोलनले यही व्यवस्थामा अर्को चुनाव गराउने मात्र नारा बोकेको थियो कि यो देश सारा जनतालाई आफ्नो जस्तो लाग्ने बनोस् भन्ने चाहना थियो? त्यो दुई दिने नरसंहारमा शहीद भएकाहरूको सपना पुरा हुने सम्भावना छ त? अह, कदापि छैन। अनि सुरुमा प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति र प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका दलहरू अहिले फरक कुरा गर्न थालेका छन्, चुनाव लड्ने कुरा गर्न थालेका छन्। के साँच्चैकै दलहरू आत्मलोचना गरेर सप्रिन तयार भएकै हुन् त? प्रश्न यो पनि छ। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। कुनै पनि नागरिक आन्दोलन संविधानको दायराभित्र बसेर गरिँदैन अनि त्यस्ता आन्दोलनको सफलताको पहिलो उद्देश्य हुन्छ संविधानको निलम्बन अनि शासकीय व्यवस्था र राज्य प्रणालीको सुधार। हामीले जेनजी पुस्ताको आन्दोलनमा शहीद भएकाहरूको नाममा राष्ट्रिय शोक मनाउँदा यो कुरा बिर्सिएका छौँ। जेनजी पुस्ताको आन्दोलन जति सफल भयो त्यसलाई बदनाम गराउने तत्त्वहरूले पनि राम्रै मौका पाए। युवाहरूले जे सोचेर यो आन्दोलन उठाएका थिए त्यसको विसर्जन उनीहरूको सपनाभित्र रहेर हुन सकेन। आन्दोलनलाई निष्कर्षमा पुर्याउँदा उनीहरूको राय सुनिएन, उनीहरूको चाहना सम्बोधन भएन। बरु ती युवाहरूलाई गलाउन कसैलाई धम्की दिएर चुप लगाइयो, कसैलाई चोर र षड्यन्त्रकारीको आरोप लगाएर बदनाम गरियो अनि कसैलाई घुसपैठियाको आरोप लगाइयो। सबैभन्दा दर्दनाक कुरा त कञ्चनपुरका 28 वर्षीय नरेश धानुक जस्ता युवालाई सत्ताबाट थुतिएकाहरूका गुन्डाहरूले जबरजस्ती कुटपिट गरे, बाटोमा नङ्गै दौडाए अनि आत्महत्या गर्न बाध्य पारे।
म अब बाँच्न चाहन्न, मर्छु भन्नुभएको थियो।
त्यो गराउने चाहिँ कसले गराएको रहेछ त्यस्तो?
अमर बोहरा।
अमर बोहरा भन्ने मान्छेले?
अमर बोहरा भन्ने मान्छे।
अरू एकैजना हुन् कि अरू पनि थिए कि के संलग्न साथीहरू?
मेन भनेको अमर बोहरा नै हो।
ए, अमर बोहरा चाहिँ के गर्छन्?
वडा अध्यक्ष।
वडा अध्यक्ष हुन्?
हजुर।
कुन पार्टीको?
काङ्ग्रेस पार्टी।
हो, हामीलाई सुशीला कार्कीको इमानप्रति शङ्का छैन। प्रधानमन्त्रीका रूपमा उनले शान्तिपूर्ण आन्दोलनमा गोली चलाएर कलिला युवाहरूलाई मार्ने र मार्न आदेश दिनेहरूलाई कडाभन्दा कडा कारवाही गर्ने प्रक्रिया सुरु गर्नेछन्। तर प्रश्न यहाँ पनि छ, युवाहरूको माग सम्बोधन गर्न नसक्ने सरकारको प्रमुख बन्न उनलाई कसले दबाब दियो? प्रधानमन्त्रीज्यू, यहाँ जस्तो काबिल व्यक्तिले बुझेकै हुनुपर्छ, कुनै पनि आन्दोलन संविधानको दायराभित्र बसेर गरिँदैन अनि परिवर्तनका खाकाहरू पनि संविधानका धाराहरूभित्रबाट खोजिँदैनन्। अनि यहाँलाई यो पनि थाहा छ, कुनै पनि नागरिक आन्दोलन वा जनआन्दोलनको पहिलो र एकमात्र म्यान्डेट हुन्छ संविधानको निलम्बन अनि एउटा संविधान सुधार आयोगको गठन, अनि सकिए यही संविधानका केही मान्यतामा सुधार गरेर वा नयाँ संविधान बनाएर जनताको माग पुरा गरिन्छ, नयाँ निर्वाचन गरिन्छ। 2046 सालमा पनि यही भएको थियो अनि 62-63 को जनआन्दोलनको सफलतापछि पनि यही गरिएको थियो। तर जेनजी पुस्ताले सफल बनाइसकेको आन्दोलनलाई निष्कर्षमा पुर्याउँदा हामीलाई ठगेकाहरूले आफू अनुकूल बनाएका संविधानभित्रैबाट सहमति खोजे अनि जेनजी पुस्ताको आन्दोलनको हत्या गर्दै बस नयाँ निर्वाचनमा जाने निर्णय मात्र गरियो। अनि यहाँले युवाको भावनामा खेलेर चुनाव मात्र गराउने सहमतिलाई किन स्वीकार गर्नुभयो? प्रश्न यो पनि छ।
म त निर्वाचन गराउने सम्मको मेरो म्यान्डेट त त्यो मात्रै हो। त्यसपछि सुशासनको कुरा र अलिकति भ्रष्टाचारको हेर्ने, यो अहिले आन्दोलनरत ग्रुप जो छ उसले चाहिँ भ्रष्टाचारमा उ गरेको हुनाले आवाज उठाएको हुनाले त्यहाँसम्म हो म्यान्डेट मेरो। उहाँहरूको जस्तो लामो प्रक्रिया छैन र समय पनि छोटो छ। त्यसैले गर्दाखेरि मलाई त्यति अप्ठ्यारो पर्छ जस्तो लाग्दैन, किनभने मेरो कन्सन्ट्रेसन इलेक्सन हो।
अहिले जे सहमति भएको छ त्यसले जनताको भाग्य बदल्न सक्दैन। हाम्रो शासकीय व्यवस्था र निर्वाचन प्रणालीले जनताको निराशालाई कहिल्यै चिर्न सक्दैन। यो देशमा कहिले राजनीतिक स्थिरता ल्याउन सक्दैन, न रोजगारी सिर्जना गर्न सक्छ, न त देशलाई लुटिरहेका लुटेराहरूबाट बचाउन सक्छ। होला लुटेराहरूको अनुहारमा परिवर्तन देखिएला, तर जो आए पनि नियत उही देखिनेछ। हेर्दै जानुस्, फागुन 21 गते हुने आम निर्वाचनपछि फेरि बिचौलिया र भ्रष्टाचारी सलबलाउन थाल्नेछन्। विदेशमा पसिना बगाउने जनताको भाग्य परिवर्तन हुने छैन। गरिबका बस्तीहरूमा यो राज्यको आँखा फेरि पनि पर्ने छैन। विदेशमा मर्नेहरूप्रति राज्यले फेरि अपनत्व लिने छैन। मान्नुहोस् नमान्नुहोस्, नेपालको राजनीति इमान्दार व्यक्तिहरूको पकडमा आउन फेरि अर्को जनआन्दोलनको आवश्यकता पर्नेछ। जेनजी पुस्ताले उठाएको आन्दोलन हरण भइसकेको छ। त्यसैले जो जसले जेनजी पुस्ताको आन्दोलन उचाल्न र सफल बनाउन योगदान दिए, आज उनीहरू गुमनाम बनिसकेका छन् वा स्वार्थ समूहले उनीहरूलाई चुप लाएर बस्न बाध्य बनाइसकेका छन्। अब तत्काल जेनजी पुस्ता फेरि यो देशको फोहोरी राजनीतिलाई बढार्न सडकमा आउने सम्भावना मरे बराबर भएको छ। त्यही भएर अब हामीले चाहे पनि नचाहे पनि यही व्यवस्थालाई स्वीकार गरेर देश बनाउनु पर्नेछ। हुन त यो देश र जनताको आकांक्षालाई मार्न सबै दलको होइन, केही दलका केही नेताको मात्र हात छ, त्यो पनि स्वीकार्नै पर्छ। जेनजी आन्दोलनमा घुसपैठ भएर होस् वा आन्दोलनकै अर्को रूपमा होस्, मङ्गलबारका दिन जुन जुन नेताहरूको घरसहित अरबौं रुपियाँका बिटाहरू जले, जस जसको घरमा कालो धन लुकाउन अनेकौं उपाय गरिएको फेला पर्यो, अनि जस जसको शोक लाखौं करोडौं पर्ने रक्सीको चुस्की लगाउने रहेछ, हो त्यस्ता नेताले हामीलाई लुटेका हुन्। हामीलाई लुटेर मस्ती गर्नेहरू मध्ये कतिपय त्यही दिन नाङ्गे, कतिलाई अझै नङ्ग्याउन बाँकी नै छ। हो, अब हुने निर्वाचनमा हामीले त्यस्ता नेतालाई पनि नङ्ग्याउनै पर्छ। अनि अहिले बदनाम भएका दलका इमान्दार नेतालाई जनताको लागि राजनीति गर्न बाँकी नै छ भन्ने जस्तो लाग्छ भने रक्षणमा मिल्काइएका नेताहरूलाई त्यो रक्षणबाट निकाल्ने प्रयास नगर्नुहोला। फेरि काखी च्यापेर महान बनाउने प्रयत्न नगर्नुहोला, नत्र त्यो कदम यो देश र जनतामाथि घात हुनेछ। देश जल्दा आङमा लागेको खरानी टकटकाएर उठ्ने प्रयास गर्नेहरूले बेमानी र भ्रष्टाचारको आहलमा डुबेर बेहाल बनेका नेताहरूलाई उठाउने कोसिस गरे त्यो पनि अर्को घात हुनेछ नेताको लागि, देशकै लागि। त्यस्ता नेताहरूलाई जोगाउन र फेरि राजनीतिमा स्थापित गराउन खोज्नु जनताप्रति अन्याय हुनेछ। अब जनताले त्यस्ता नेतालाई सहने पनि छैनन्।
राजनेता केपी ओली जिन्दाबाद, राजनेता केपी ओली जिन्दाबाद। जेनजी नामको आन्दोलन आँधी हुरी जस्तो दुई दिन आयो, त्यो गइसक्यो, कहाँ हराइसक्यो। अब फेरि पनि त्यो छ कि त्यो अवशेष छ कि भनेर भूतको फिल्म हेरेर आएको बच्चा बेलुका सुत्ने बेलामा ननिदाएको जस्तो हाम्रो आम जनसमुदाय अलिकति झस्केको हो जस्तो लागेको छ। त्यो जेनजी नामको आन्दोलन भनेको भूतको फिल्म जस्तो हो, त्यो आयो कसायो गयो। हामी भोलि र पर्सिभित्र उपत्यकाभित्र एउटा विशेष कार्यक्रम गर्छौँ। त्यो कार्यक्रममा दसौँ हजार युवाहरू हामी परिचालन गर्छौँ। तपाईँ सबै साथीहरूले त्यो कार्यक्रमको नोटिस गरेर राख्नुहोस्। भोलि र पर्सिमा के हो एमाले, के हो युवा सङ्घ भन्ने कुराको प्रमाणित गर्ने गरी हामी कार्यक्रम गर्छौँ।
अब यो देशको सत्तामा जो आए पनि उसले म भ्रष्टाचारी बिचौलियाको मुख हेर्दिन भनेर कसम खानुपर्छ। बरु म झुपडीमा सुत्छु, पुरानै लुगा लगाउँछु, तर जनताको समृद्धिको चाहनामा भाँजो हाल्दिन भनेर भन्नुपर्छ। कुशासनलाई प्रोत्साहन गर्दिन भनेर कसम खानै पर्छ। जे भयो त्यसलाई स्वीकार गर्ने हो भने अब हामीले अहिलेको सरकारबाट समृद्धिको आशा गर्न मिल्दैन। जनताको सपनाहरू पुरा गरोस् भनेर भन्न मिल्दैन, तर हामीलाई 30औं वर्ष लुटेका किर्ना झैँ यो देशको रगत पिएका नेताहरूलाई कसरी कानुनको दायरामा ल्याउन सकिन्छ भनेर कचकेचयाउनु पर्छ। यस्ता किर्नाहरूले फेरि यो देश र जनताको रगत चुस्न नसकुन् भनेर उनीहरूलाई पाता कस्ने कानुन ल्याउनै पर्छ। दण्डहीनताले थिलो थिलो बनेको यो देशलाई कसरी सही ट्र्याकमा चलाउन सकिन्छ भन्ने अनुभव हामीभन्दा बढी हाम्रो प्रधानमन्त्रीसँग छ। न्यायलाई कसरी जनताको भरोसासँग जोड्ने भन्ने ज्ञान पनि हामीभन्दा बढी हाम्रो प्रधानमन्त्रीलाई नै छ। अनि जेनजी पुस्ताको आन्दोलनमा घुसपैठ गरेर राज्यका धरोहरहरूलाई जलाएर खरानी बनाउने, सार्वजनिक र निजी सम्पत्तिमाथि डकैती गर्नेहरूलाई पनि कडाभन्दा कडा कारवाही गर्नै पर्छ। तर कारवाहीका नाममा एकजना पनि सच्चा आन्दोलनकारी फस्नु हुँदैन, राज्यको दमनमा पर्नु हुँदैन। जब फटा जोगिन्छन् अनि इमान्दार अनाकमा फस्छन् भने यो आन्दोलनको सफलतामा पनि प्रश्न उठ्नेछ। त्यसैले जो कोही माथि कारवाहीको डन्डा चलाउँदा होस पुर्याउनै पर्छ। सुरक्षा अङ्गले आवेगमा होइन होसमा रहेर काम गर्नै पर्छ। जनतालाई फेरि उत्तेजित बनाउने काम गर्नु हुँदैन, नत्र अहिलेको खरानीबाटै उठेर इमान्दार जनताले फेरि अर्को विद्रोहको शङ्खनाद गर्नेछन्। हिजो नजागेका जनता भोलि अवश्य जाग्नेछन्। जेनजी आन्दोलनका शहीदप्रति हाम्रो पनि हार्दिक श्रद्धाञ्जली। हस् त आजको जय जनता यति नै। यहाँ पनि हामी मार्फत यो देशका शासक, अगुवा र जनतासँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हस् त आजलाई यति मात्र भनौँ। जय जनता।